दर्शकवृन्द, सेभ the nation online टेलिभिजनको खुसखबरमा यहाँहरूलाई हार्दिक हार्दिक नमन छ। आज हामी एउटा उपभोक्तालाई सजग गराउने कार्यक्रम लिएर उपस्थित भएका छौँ। मुलुकमा धेरै किसिमका उपभोग्य सामानहरू हामीले प्रयोग गर्छौँ। ती उपभोग्य सामानहरू कोही डेट एक्सपायर्ड भएका हुन्छन्, कोही एक्सपायर्ड हुन बाँकी पनि ती सामानहरू चाहिँ खराबी हुन्छन्। ती खराबी भएका सामानहरू यदि हामीले त्यसलाई चाहिँ प्रयोगमा ल्यायौँ भने हामी बिरामी पनि पर्न सक्छौँ। यदि बिरामी भइहालेनौँ भने पनि त्यसले अर्को रोग निम्ताइरहेको हुन्छ। कुनै न कुनै दिन हामी बिरामीमा पर्छौँ। यो ध्रुव सत्य कुरा हो कि रासायनिक पदार्थहरूले धेरै किसिमका त्यस्ता किसिमका कीटाणुहरूलाई आमन्त्रित पनि गर्छ र त्यसलाई निराकरण पनि गर्छ। आज हामीले हाम्रो उपभोक्ता जो पसलमा जानुभयो, पसलबाट बिस्कुट किनेर लिएर आउनुभयो। जनबहादुर थापा मगरले यो बिस्कुट किनेर लिएर आउनुभयो र बिस्कुट किनेर लिएर आइसकेपछि बिस्कुट चियासँग खाने भनेर खोलिसकेपछि बिस्कुटभित्र यस्ता सामग्रीहरू देखा परे। यो सामग्रीहरू देखा पर्यो। यो भित्र कमिलै कमिला छन्, हामी यहाँहरूलाई देखाउँदैछौँ। सबै यो भित्र बिस्कुटको प्रत्येक स्टेपमा कमिलै कमिला छन्, मरेको कमिलाहरू छन्। यस्तो बिस्कुटहरू बेच्ने जो पसलहरू छन् अथवा उत्पादकहरू छन्, तिनीहरूलाई कारबाही हुन्छ कि हुँदैन, ती कुराहरूलाई हामीले आजको यो सन्दर्भ जोडेका छौँ। कारबाही हुन्छ, तर कुन किसिमको कारबाही हुन्छ त्यो किसिमको कारबाहीको विषयमा पनि हामी अर्को एपिसोडमा, अर्को श्रृङ्खलामा हामी जोड्ने नै छौँ। यो बिस्कुटको नाम छ सोडा क्र्याकर्स भन्ने बिस्कुट छ र हामीले यसका वितरकलाई पनि हामीले सोध्यौँ। यसका वितरक हुन्छ सबिन रञ्जित भन्ने, उहाँले चाहिँ डिस्ट्रिब्युट गरेको बिस्कुट हो यो। र यो पसल छ यहीँ कलङ्कीको, कलङ्कीमै छ यो पसल। कलङ्कीबाट यो खरिद गरेर लिएर आएको हो। तर खरिद गरेर लिएर आउँदा यो जस्तो थियो यो सबै राम्रो थियो र तर खोलेर हेरिसकेपछि यहाँ सबै फोहोर मात्रैको छ, फोहोर मात्रै छ। हामीले देखाइरहेका छौँ यहाँ फोहोरै फोहोर छ। यस्तो फोहोर, जहाँ यो के को फोहोर भन्दाखेरि देखिन्छ यहाँ कमिला मरेर बसेका जस्तो देखिन्छ, तर कस्तो हो यो, यो भरि नै छ। यसलाई हामीले यहाँ हेरिरहेका छौँ, यहाँ यसरी हेरिरहेका छौँ। यो भित्र पनि फोहोरै फोहोर छ, यसरी फोहोर छ। र यो बिस्कुट हामीले जो विक्रेता हुनुहुन्छ, पसलले हुनुहुन्छ, उहाँको नाम हामीले सोधेनौँ। सोध्न हामी अर्को श्रृङ्खलामा यही कुराहरूलाई हामी राख्ने नै छौँ। उहाँकोबाट यो बिस्कुट ल्याइयो। अहिले उहाँले नाम पनि दिन चाहनु भएन र पसलको नाम पनि टाँसेर राखेको छैन। यो बिस्कुट जो वितरकको, उहाँले चाहिँ वितरकको नाम र नम्बर दिनुभयो, हामीले सम्पर्क गऱ्यौँ र सम्पर्क गर्दाखेरि उहाँले के भन्नुभयो भने हामी डिस्ट्रिब्युटर्स हो, हामीले हाम्रो सामानहरू हुबहु जस्तो प्रडक्टले उत्पादकले हामीलाई पठाउँछ त्यही सामानहरू हामी चाहिँ होलसेलमा अनि त्यस पछाडि आएर अर्को फुटकर पसलमा हामी लिएर जान्छौँ, हामी त्यहाँ दिन्छौँ। तर अहिलेसम्म यस्तो कुनै चाहिँ आएको, यस्तो गुनासो आएको छैन, तर आज आयो। अब यसले चाहिँ हाम्रो चाहिँ त्यो पसलेले धेरै समय राखेर बेचेको हुनसक्छ, तर यसको म्याद भने चाहिँ यो 15 नोभेम्बरको 2024सम्म छ यसको जुन म्याद चाहिँ, यसको एक्सपायर डेट चाहिँ। तर बिस्कुट चाहिँ अहिले यस्तो भइसकेको छ, हामीले देखिसकेका छौँ, हेरिसकेका छौँ। बिस्कुटमा यति फोहोर छ। यस्तो फोहोर बिस्कुट खाएर उपभोक्ताहरू बिरामी हुन्छन् कि हुँदैनन्, यसको सरकारवालाले र सरकारले पनि बुझ्नुपर्ने अति महत्त्वपूर्ण कुरा छ। र वितरकले पनि यो बुझ्नुपर्छ र उत्पादकले पनि बुझ्नुपर्छ। यो नबुझेमा उपभोक्ताहरू साह्रै मारमा पर्ने हुन्छन् र दीर्घ रोग पनि लाग्न सक्छ। यदि यो बिस्कुट जस्तै अरू बिस्कुटमा पनि धेरै नदेखिने गरी त्यस्तो किसिमको चाहिँ कीटाणुहरू प्रवेश गरिसकेको हुनसक्छ। भरिसक्दो हामी भन्छौँ जङ्क फुडहरू नखाउँ। जङ्क फुडहरू खाएपछि हामीलाई धेरै धेरै रोगहरूको सिर्जना हुन सक्छ। हामी आफ्नै घरमा बनाएर खायौँ भने हामीलाई स्वास्थ्यवर्धक हुन्छौँ भन्ने कुराहरू हामी यहाँहरूलाई पनि अवगत गर्दछौँ। र अब यस विषयमा हामी यही बिस्कुटलाई लिएर हामी विभिन्न ठाउँमा पनि जाँदैछौँ। यसको कारबाही कति हुन्छ, यसको यो वितरक को हो, उत्पादक को हो, यो चाहिँ डेडिन भनेर मलाई चाहिँ सबिन रञ्जितले भन्नुभएको छ, डेडिन सोडा क्र्याकर्स भन्ने बिस्कुटबाट यो चाहिँ अहिले यहाँ चाहिँ त्यसरी उ गरिएको छैन, तर हामीले यहाँ फोटो खिचेको छौँ। यसलाई म बिस्कुट किनेर यो बिस्कुट जुन छ यो चाहिँ सोडा क्र्याकर्स बिस्कुट किनेर लिएर आउने भाइ जनबहादुर मगर, थापा मगर हुनुहुन्छ, उहाँलाई म यो जानकारी लिँदैछु। भाइ, यो बिस्कुट कहाँबाट लिएर आउनुभयो?
यो यहीँ अगाडि
कलङ्कीको यो
कलङ्कीको कलङ्कीको भनौँ न, यो अलि रवि भवन जाने ओह्रालोको बाटोको पसल हो।
मन्दिरदेखि अलि ओर, हजुर, ओह्रालो होइन, यो केसी मोटरसाइकल
केसी मोटरसाइकल वर्कसप नजिकैको पसल हो।
वर्कसपको नजिकै पर्ने, त्यहाँ किराना पसल।
अब किराना पसल, नाम खुलेको छैन, नाम खुलेको छैन, छैन, छैन।
हजुर, किराना पसलको नाम राखेको छैन, नाम के हो भन्दा सोद्धाखेरि
नाम सोद्धाखेरि अब उहाँले बताउनु चाहनु भएन, चाहनु भएन।
चाहनु भएन। अनि यो बिस्कुट लिँदाखेरि यो राम्रो थियो।
प्याकेट त अब बाहिरबाट त राम्रै थियो के अरे।
कति पैसा पर्ने रहेछ यो?
यो 35 रुपियाँ।
यो 35 रुपियाँ पर्ने बिस्कुट।
हजुर
अनि यो लिएर आइसकेपछि यो खोल्दाखेरि यस्तो भेटियो।
हजुर हजुर। यस्तो अब
यो के जस्तो लाग्छ यहाँलाई?
अब कमिला अन्य अब के हो कि कमिला पनि हो र अरू पनि हो कि जस्तो लाग्छ, तर खै के हो यो चाहिँ होइन।
यो कमिला यो होइन।
अब
अब यो यस्तो बिस्कुटहरू चाहिँ त्यहाँ विक्रेताले बिक्री गरौँ, पसलबाट हामी किनेर लिएर आयौँ। अब हामी यस्तो वस्तु यो खायौँ भने हामीलाई रोग लाग्छ कि लाग्दैन?
त्यो त अवश्य नै अब यो सडे गलेको जस्तो छ, मन लाग्दैन।
लाग्छ। हामीले देख्ने बित्तिकै खान नै मन लाग्दैन, होइन?
हजुर हजुर।
लाग्दैन। तर यस्तो किसिमको बिक्री वितरण गर्दाखेरि तपाईँ ती पसललाई के भन्न चाहनुहुन्छ?
होइन, यस्तो अब प्याकेटभित्र त अब त्यो कन्फर्म नै हो कि अब त्यो कसैले देख्ने कुरो त हुँदैन। अब भन्दा पनि अब उनीहरूले सुरक्षित साथ राख्नुपर्ने हो र विक्रेताहरूलाई भइसके पछाडि उपभोक्तालाई राम्रै दिउँ, राम्रै सामान वितरण गरौँ भन्ने मानसिकता चाहिँ बन्न पऱ्यो भन्ने लाग्छ मलाई।
हजुर, यो सोडा क्र्याकर्स यो बिस्कुट अब हामीले खाने कि नखाने त?
होइन,
यस्तो देखिएको छ। अब यो अरू बिस्कुटमा पनि त यहाँ त धेरै भयो, अरू बिस्कुटमा त थोरै पनि नदेखिने गरी पनि त हुनसक्छ।
यस्तो अब यस्तो यस्तो भइसके पछाडि अब कसरी खाउँ भन्ने खै अब त्यो त मैले पनि भन्न सक्दिनँ होइन।
अरू अरू उपभोक्तालाई के भन्नुहुन्छ?
अब यस्तो अब हेरेर जानेर अलि बुझेर मात्रै अब उपभोग गर्नुहोला। म जसरी नफसियोस्। मैले ल्याएर जुन उपभोग गर्न खोजेका वस्तु चाहिँ यस्तो सडे गलेको बिग्रेको छ भने पछाडि त अब त्यस्तो नहोस्। अरू अरू उपभोक्ताहरूले पनि यस्तो यस्तो चाहिँ नभेटौँ होइन, नभेटौँ अब यस्तो खालको चाहिँ।
हजुर हजुर। दर्शकवृन्द, जो व्यक्तिले किनेर लिएर आउनुभयो, यो खाना भनेर किनेर लिएर आउनुहुन्छ, तर उहाँले यो खाना पाउनु भएन। यो के हो, त्यसो के हो भन्दाखेरि पसलेले अर्को लिएर जानुहोस्, हल्ला नगर्नुहोस् भन्ने कुराहरू पनि गरेको पाइयो।
हजुर।
तर यो यसरी हल्ला नगर्नुभन्दा पनि यो बिस्कुट खाने कुरा हो कि होइन, यस्तो किसिमको बिस्कुट हामीले भेटेपछि देखेपछि अरूलाई पनि हामीले सजग बनाउनु पर्ने हो कि होइन, यहाँहरूले नै जानकारी गरिदिनु हुनको लागि पनि हामी अनुरोध गर्दछौँ।
अनि अर्को कुरा कस्तो भने एक्सनको कुरा आएको थियो, जहाँ मलाई भन्न मन लागिहाल्यो होइन। एक्सन नलिनुहोस् यसो सानोतिनो कुरामा भन्ने कुराहरू पनि गर्नुभएको थियो त्यहाँको पसले साहुजीले होइन।
साउजीले हजुर।
अब त्यस्तो एक्सन लिने कुरा भन्दा पनि अब यो यस्तो सिधै कस्तो भने अलि हामीले त हेर्दा बित्तिकै पनि अलि जोखिमपूर्णै देखिन्छ। अब त्यो सबै उपभोक्ताहरूले चाहिँ भोक्ताहरूले अब कस्तो भने राम्रै सामान ल्याएर चाहिँ उपभोग गरौँ भन्ने मानसिकता त सबैको हुन्छ नै। त्यस्तो त यस्तो पर्न गएकोमा त सब अब उहाँहरूको पनि अब अलिकता जिम्मेवारी चाहिँ अलिकता जिम्मेवारी वहन नभएको हो कि भन्ने जस्तो देखिन्छ। अब त्यो चाहिँ
उनीहरू उपभोक्ताप्रति चाहिँ जिम्मेवारी वहन गर्न नहो कि जस्तो पनि देखिन्छ।
जिम्मेवारी नसक्न देखिन्छ।
हस् हस्, धन्यवाद छ भाइलाई।
त्यस्तो नहोस्। हस्।
हस्। दर्शकवृन्द, हामीले यो कुराहरूलाई अवगत गऱ्यौँ, यहाँहरूलाई कस्तो लाग्यो? आगामी दिनहरूमा पनि यस्तै फेरि कसरी हेर्ने हो यो कुराकानी हामी बुझ्नु छ। हामी खाद्य अनुसन्धान कार्यालयमा पनि हामी पुग्नेछौँ र यसको कारबाहीका लागि यसको जुन किसिमको हामीले भेट्यौँ उनीहरू उत्पादक, डिस्ट्रिब्युटर्स, पसलेसँग पनि हामी अर्को श्रृङ्खलामा यहाँहरू समक्ष जोड्नेछौँ। यसका साथसाथै हामी स्वस्थ रहौँ र स्वास्थ्यसँगको वस्तुहरू हामी सेवन गरौँ। यसको लागि हामी बुझेर मात्रै सेवन गरौँ, नबुझिकन सेवन नगरौँ भन्ने यो प्रस्तुति सँगसँगै अहिलेको यो कार्यक्रमबाट म डाक्टर केबी सम्राट बिदा हुन चाहन्छु। हस्त नमस्कार।